स्टार्टअप उद्यम कर्जाको लागि 10,244 उद्यमीले परियोजना प्रस्ताव दर्ता गरेका छन्। सरकारले यस वर्ष न्यूनतम 5 लाखदेखि अधिकतम 20 लाख रुपियाँसम्म कर्जा दिनेछ। छनौट प्रक्रिया मूल्याङ्कन समितिको अङ्कभारको आधारमा हुनेछ। एक रिपोर्ट।
स्टार्टअप उद्यम कर्जाका लागि 10,244 उद्यमीले परियोजना प्रस्ताव गरेका छन्। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले स्टार्टअप उद्यम कर्जाका लागि परियोजना प्रस्ताव आह्वान गरेको थियो। प्रतिष्ठानमै पुगेर 2041 र अनलाइन मार्फत 8,203 जनाले प्रस्ताव दर्ता गराएका हुन्। प्रतिष्ठानले तेस्रो पटक स्टार्टअप उद्यम कर्जा प्रवाह गर्न लागेको हो। सरकारले चालु आर्थिक वर्षका लागि स्टार्टअप कर्जा प्रवाह गर्न 73 करोड बजेट छुट्याएको छ। त्यसमध्ये कर्जा सुरक्षा बीमाका लागि 25% निक्षेप तथा कर्जा सुरक्षा कोषमा छुट्याउनु पर्ने भए पनि यस वर्ष 10% छुट्याए पुग्नेछ। प्रतिष्ठानले बजेटबाट प्रशासनिक खर्चका लागि 3% घटाएर बाँकी कर्जा प्रवाह गर्नेछ। यसअघि उद्यमीलाई न्यूनतम 5 देखि अधिकतम 25 लाखसम्म कर्जा दिने गरेकोमा यस वर्ष बजेट कम भएकाले अधिकतम 20 लाख रुपैयाँसम्म कर्जा वितरण गरिनेछ। स्टार्टअप कर्जाका लागि विभिन्न मापदण्ड तोकिएका छन्। प्राइभेट फर्म, साझेदारी फर्म, कम्पनी वा सहकारी संस्था उद्योगका रूपमा सम्बन्धित निकायमा दर्ता भएको हुनुपर्छ। वस्तु वा सेवा उत्पादनमा नवीन एवं सृजनशील सोच र प्रविधिको उपयोग गरी उद्यम व्यवसायका रूपमा रूपान्तरण मार्फत उच्च वृद्धिको सम्भावना भएको हुनुपर्छ। प्रविधिको अवलम्बन भएको, उद्यम व्यवसाय दर्ता भई 10 वर्ष ननागेको, दर्ता पछिको कुनै पनि आर्थिक वर्षमा वार्षिक कारोबार 15 करोड रुपैयाँ ननागेको र सञ्चालित उद्यम व्यवसाय नगावी वा नटुक्राई नयाँ उद्यम व्यवसाय गरेका उद्यमी स्टार्टअप कर्जाका लागि योग्य हुनेछन्। कृषि तथा पशुपन्छी, वन पैदावार, पर्यटन प्रवर्धन तथा मनोरञ्जन र अतिथि सत्कार, विज्ञान, प्रविधि, सूचना तथा सञ्चार, मानव स्वास्थ्य सेवा, शिक्षा तथा शिक्षण सिकाई, अटोमोबाइल, परम्परागत प्रविधि, उत्पादन र सेवा प्रवाहको प्रक्रिया सुधार, घरायसी वा दैनिक जीवनयापन, खाद्य उत्पादन तथा प्रशोधन, सहज र सुरक्षित यातायात तथा पारवाहन सेवा, खानी तथा खनिज अनुसन्धान र विकाससँग सम्बन्धित क्षेत्रमा कर्जा दिइनेछ। छनौट भएका परियोजनाको प्रस्तुतिकरण र बैंकबाट क्रेडिट अप्रेजल भई प्राप्त अङ्कभारको 50% भन्दा बढी प्राप्त गर्ने प्रस्ताव मध्येबाट सबैभन्दा बढी अङ्क प्राप्त गर्नेलाई प्राथमिकीकरण गरी कर्जाका लागि सिफारिस गरिनेछ। प्रस्तुतिकरणमा उपस्थित भएका प्रस्तावकहरूको मूल्याङ्कन समितिको औसत अङ्कभार र बैंकबाट क्रेडिट अप्रेजल गरी प्राप्त भएको अङ्कभार जोडेर कुल अङ्कभार निकालिनेछ। गत आर्थिक वर्षमा सरकारले स्टार्टअप कर्जा दिन 1 अर्ब विनियोजन गरे पनि 600 जनालाई 88 करोड 66 लाख 25 हजार कर्जा दिएको तथ्याङ्क छ। आर्थिक वर्ष 2080-81 को 165 उद्यमीले 21 करोड कर्जा पाएको तथ्याङ्क छ। दुई आर्थिक वर्षमा कर्जा वितरण गरिएकामा 2 करोड 90 लाख फिर्ता समेत आइसकेको प्रतिष्ठानले जनाएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।